धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय समितिको दिगो विकास सम्बन्धी कार्ययोजनाबारे अर्थमन्त्री डा युवराज खतिवडासँग छलफल गर्ने भएको छ। संघीय संसद दिगो विकास तथा सुशासन समितिको मंगलबार बसेको बैठकले दिगो विकास सम्बन्धी सरकारको कार्ययोजनाबारे जानकारी लिन अर्थमन्त्री डा खतिवडासँग भाद्र 1 गते छलफल गर्ने निर्णय गरेको हो। दिगो विकासका सम्बन्धमा सरकारको कार्ययोजनाबारे योजना आयोगको पदाधिकारी सहित अर्थमन्त्री खतिवडासँग छलफल गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य दीनानाथ शर्माले जानकारी दिनुभयो।
दिगो विकास सम्बन्धी विषयमा योजना आयोग र अर्थ मन्त्रालयसँग छलफल गर्ने गरी भाद्र 1 गते बिहान 9 बजेसम्मको लागि यो बैठक यहाँ सकिन्छ। अर्को बैठक भाद्र 1 गते बिहान 9 बजे हुन्छ र विषय दिगो विकासको बारेमा योजना आयोग र अर्थ मन्त्रालयसँग छलफल हुन्छ। अर्थमन्त्रीज्यूसँग हामीले चाहिँ छलफल गरेका थियौँ र उहाँले नै बिहानको समय राख्नु पर्यो भन्नुभएको हुनाले त्यसलाई आधा घन्टा तानेर 8:30 गर्न सकिन्छ, तर समय चाहिँ फेर्न सकिन्न।
समितिले मंगलबार गृहमन्त्री रामबहादुर थापासँग शान्ति, सुरक्षा, अपराध, सुन तस्करी लगायतका विषयमा छलफल गरेको थियो। छलफलमा भाग लिँदै समितिका सदस्यहरूले सुन तस्करीमा संलग्नहरू सबैलाई कारबाहीको दायरामा ल्याउन ढिलाइ नगर्न गृहमन्त्री थापाको गम्भीर ध्यानाकर्षण गराएका थिए। संसदीय संसद राष्ट्रिय सभा अन्तर्गतको यो समितिको कार्यक्षेत्रभित्र नेपाल सरकारले अख्तियार गरेको दिगो एवं सन्तुलित विकास र सुशासन प्रवर्धन सम्बन्धी विषय रहेका छन्।
दिगो विकास सम्बन्धी विषयमा योजना आयोग र अर्थ मन्त्रालयसँग छलफल गर्ने गरी भाद्र 1 गते बिहान 9 बजेसम्मको लागि यो बैठक यहाँ सकिन्छ। अर्को बैठक भाद्र 1 गते बिहान 9 बजे हुन्छ र विषय दिगो विकासको बारेमा योजना आयोग र अर्थ मन्त्रालयसँग छलफल हुन्छ। अर्थमन्त्रीज्यूसँग हामीले चाहिँ छलफल गरेका थियौँ र उहाँले नै बिहानको समय राख्नु पर्यो भन्नुभएको हुनाले त्यसलाई आधा घन्टा तानेर 8:30 गर्न सकिन्छ, तर समय चाहिँ फेर्न सकिन्न। माननीय गृहमन्त्रीज्यूलाई आउनु।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।